जसरी अहिले रिपोर्टर्स क्लबभित्र सञ्चारकर्मीहरूको घेराबन्दीमा पर्यो भनेर मेरो भाषामा त घेराबन्दी भन्छु म, किनभने कुनै पनि चिज
त्यो घेराबन्दी भएको थियो त त्यहाँ प्रश्नहरू राखिएको थियो नि।
होइन प्रश्न राख्न पाइन्छ क्या। तर यहाँ हेर्नुहोस् न, प्रश्न कस्तो किसिमको प्रश्न, त्यहाँनिर एउटा अर्को अभियन्ता आयो पुण्य गौतम, त्यहाँ किताब ठुला ठुला किताब बोकेर दौडे, के म पुण्य गौतमलाई प्रतिप्रश्न गर्न चाहन्छु? उनले भन्न सक्छन् भागवतको कुनै कुनै अध्यायको बारेमा उनले टिप्पणी गर्न सक्छन्? उनलाई म बिचको सोध्छु, गरुड पुराण भनेको हाम्रो शास्त्रीय रूपमा सुन्नुभयो भने त्यो मृत्युको समयमा जसले हामी शोकको समयमा बसेको बेलामा सुन्ने चिज हो।
उहाँले भन्नुभएको छ।
त्यो जस्तो उहाँले सजिलो मान्नुभएको थियो होला कसैको लागि, उनले बागमतीमा गएर यसो माथिबाट सेतो कपडा बेरेर कात्रो बेरेर जस्तो गरेर उहाँले गएर कसैको दागबत्ती दिएको जस्तो सजिलो चिज हो। पुण्य गौतमले यो कुरा बुझ्नुपर्छ। पुण्य गौतमसँग क्षमता छ भन्नेमा कसैको स्वास्नीलाई गएर मिलाउने, कसैको घर झगडाभित्र छिर्ने, कसैको सम्पत्तिमाथिको आघात पुर्याउने, कहीँ गएर कसै किसिमका विभिन्न किसिमका गतिविधि गर्ने। अहिले त मैले देखिरहेको छु उहाँ सामाजिक सञ्जालमा प्रहरीले बोलाउने बित्तिकै भाग्नुहुन्छ, उहाँ कुद्नुहुन्छ। यो ढ्याङ्ग्रो ठोक्ने बेला होइन, नाङ्लो ठटाएर अनि अर्को चिज के देखाउन खोजेको जस्तो प्रविधि उहाँसँग विकास हुँदैछ। माइतीघर मण्डलामा कुदेको जस्तो होइन, प्रहरी उहाँसँग पछाडि देखिँदैन नि, मैले सामाजिक सञ्जालबाट देखेको। त्यसैले पुण्यजीलाई मेरो आग्रह छ, पुण्यजी तपाईँ आफू विद्वान हुनुहुन्छ भन्ने प्रयास गर्नुहुन्छ भने तपाईँभन्दा हजार विद्वानहरू पनि यो सडकमा छन्। सुन्नुहोस् एउटा कुरा, किन पुण्य गौतमले ट्याक्सी आन्दोलनमा गएर बोलिदिँदा त्यो ट्याक्सी आन्दोलन स्थगित भएको घटना छ। हेर्नुहोस् पुण्यजी जस्ता यस्ता व्यक्ति प्रविधि विकास हुन थाल्यो भने यहाँनिर आउने नयाँ प्रतिभाहरूमाथि आघात पर्छ। किनभने दूरदराज उहाँले भन्नुभएको छ, सुर्खेत भन्नुभएको छ, जाजरकोट भन्नुभएको छ, त्यसै गरी रुकुम भन्नुभएको छ उहाँले, त्यसै गरी अन्य क्षेत्रहरूमा पनि म दूरदराजमा यो मैले सिकेको चाहिँ फर्मुला म सिकाउन तयार छु भनेर आएपछि त्यो फर्मुला के हो हामीले हेर्नु पर्दैन। कसैले मैले क्यामेरा बोकेर एकछिनमा गएर मैले सबै कुरा बुझाउनु पर्छ भन्ने जरुरी छ।
पक्कै पनि।
बिजय शाही गलत छ भनेर भन्ने आधार चाहिँ पुण्य गौतमसँग कुन चाहिँ त्यस्तो यन्त्र छ के? त्यस्तो यन्त्र छ भने अहिले कोरोना छ कि छैन भनेर नाप्नको लागि गाडी गाडीमा पठाइदिउँ न। पुण्य गौतमले त्यो बिजय शाहीको परीक्षा लिने को हो त्यो हैसियत? यस्ता कुराको प्रविधि विकास हुन थाल्यो भने नेपाली युवाहरूले भोलि कुनै किसिमका नयाँ कार्यहरू गर्नको लागि एकबार पुण्य गौतमलाई सोध्न जाउँ कि भन्ने मानसिकता बन्न सक्छ। त्यसैले हामीले यी कुराहरूको लागि पुण्यजीलाई मैले यतिखेर यहीँबाट भनिरहेको छु, पुण्य यतिखेर सुध्रिएनन् भने पुण्यको हेर्नुहोस्, हामीले विगतमा देखाएको छौँ लडेर भत्रक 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 भनेर अस्पताल रोगी होइन भने जस्तो दिनहरू तिनलाई भोलि युवाहरूले त्यही अवस्थामा पुर्याउन सक्छन्।
सागर थापाजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
पछिल्लो समय हिन्दू धर्म सम्बन्धी एकदमै त्यो विवादहरू आइरहँदाखेरि केही गीतहरू पनि आए, हिन्दू धर्ममाथि आक्रमण भयो भनेर तपाईँहरूले विरोध पनि गर्नुभयो र त्यो गीत हटेको पनि अवस्था छ एउटा गीत। अहिले पछिल्लो समय के भइरहेको छ?
होइन, हामीले सबभन्दा पहिला सोफिया थापा नाम गरेकी एउटा गायिका जो अहिले यतिखेर एउटा गीत आयो तीज, हरितालिका तीज, जो हिन्दू नारीहरूको महान पर्वसँग गाँसिएको पर्व पनि हो। तीज भन्ने बित्तिकै यो चाहिँ के हो भने व्रतको पर्व हो। त्यसमा जसरी यो वर्ष दिनमा आफ्ना दिदीबहिनीहरूले आफूभित्र गुन्सिएका आवाजहरू माइतीमा गएर गाउने, अनि जस्तो सासू ससुराका कुराहरू, अनि श्रीमानका कुराहरू, देवरका कुराहरू, नन्दा आमाजुका कुराहरू लगेर माइतीमा लगेर वेदनासँग गाँसिएर गीत गाउने एउटा हाम्रो परम्परा थियो र छ, रहँदै आएको छ। जसमा यो बिचमा सोफियाजीले जुन एउटा गीत लिएर आउनु नो व्रत नो तिजमा जुन गीत आयो, त्यो शीर्षक आउने बित्तिकै हाम्रो आपत्ति रह्यो। त्यो चाहिँ एउटा के भन्दाखेरि मूलत यो विषय नै एउटा गम्भीर प्रकृतिको अवस्थामा रहन पुगेको हुनाले हामीले त्यसमा आपत्ति जनायौँ। त्यो आपत्ति जनाउनु यो मानेमा थियो, हामीले जस्तो हाम्रो आपत्ति के मानेमा थियो भन्दाखेरि तिजमा उहाँले व्रत बस्नुहुन्न भन्ने सोफियाजीको एउटा नैसर्गिक अधिकारको विषय थियो होला, तर उहाँले अरूलाई नबस भन्ने अधिकार उहाँलाई छैन। जसरी नेपालको संविधानको धारा 156 र 157मा भ्रष्ट सनेको सनातनदेखि हामीले मान्दै आएको हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो विधिलाई कसैले आघात पुर्याउन पाइन्न भन्ने कुरा संवैधानिक व्यवस्था पनि छ। र यो संविधानको संरक्षणकोले यो देशको नागरिक भएको हिसाबले मात्र नभएर हामी धार्मिक रूपमा एउटा अगुवाहरू भएको हुनाले पनि हामीले यो विषयलाई गम्भीर रूपमा उठाएका हौँ। र यस विषयमा हामीले हिजै मात्र मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजीलाई भेट्यौँ। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रालयलाई ध्यान आकृष्ट गऱ्यौँ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोमा गएर हामीले ध्यान आकृष्ट गऱ्यौँ। आज मात्र हामीले त्यसरी प्रेस काउन्सिल नेपालसँग पनि यसको बारेमा गऱ्यौँ र हामीले अहिले भर्खरै मात्र प्राप्त जानकारी अनुसार सूचना तथा सञ्चार मन्त्री ज्यूको अध्यक्षतामा अहिले बैठक बसिरहेको छ। अब यसको नीतिगत कुरा निर्णय आउँछ भन्ने कुरा छ। त्यसैले यसको आपत्ति मात्र नभएर जुन हाइलाइट्स नेपालले त्यो गीत हटाएको भन्ने कुरा छ, हुन त हेर्नुहोस् अब यहाँनिर धेरै विकृति आइसक्यो, अब नाटकीय चटकीहरू पनि धेरै छन्। अब किन भन्दाखेरि दुर्गेश थापा एउटा पात्रको रूपमा अहिले देखा परेका छन्। अब यहाँ यदा कदा त उहाँले त साडी र चोलामा आइदिनु भएको छ, कहिले त उहाँ चिसो बियर तिहारको बिचमा आउनुहुन्छ, अहिले उहाँ साडी चोलोमा आउनुभएको बिचबिचमा अब हुनसक्छ। दुर्गेश भाइलाई मेरो यहीँबाट पनि तपाईँको सञ्चार माध्यमबाट आग्रह छ, हेर्नुहोस् तपाईँ आज साडी चोला हुनुहुन्छ, कतै तपाईँ भोलि गर्भवती भएको सुन्न नपरोस्, त्यसैले यी कुराहरूमा पनि तपाईँ सचेत हुनुहोस् भन्ने मेरो आग्रह छ।
हुन्छ, अब अलिकति यो धार्मिक विषयमा हामीले कुराकानी गरिरहँदा अहिले पछिल्लो समय चर्चाको विषय रहेको एकजना मेमोरी किङ बिजय शाहीजी हुनुहुन्छ। बिजय शाहीको चाहिँ एकदमै अहिले यतिखेर चर्चा सँगसँगै बहसको विषय पनि पक्ष विपक्षमा विभिन्न मतहरू आइरहेका छन्। सँगसँगै केही रिपोर्टर्स क्लबमा कार्यक्रम हुँदाखेरि केही विवाद पनि निम्ति, कसरी हेर्नु भएको छ यहाँले विषयलाई?
होइन, हेर्नुहोस्, एउटा बिजय शाही भन्ने बित्तिकै नेपालको दूरदराजबाट आएको एउटा केटा, हेर्नुहोस् है, यो युवा, जुन युवा एक चिज साँच्चै नै भन्नुपर्छ, उनले अहिलेको अवस्थामा आएर उनको स्मरण शक्तिमा त केही छ नि, किन भन्दाखेरि अब सुनिएर आधार कतिपय कुराहरू चाहिँ जसरी उनले धेरै कुराहरूमा, जस्तो मैले पनि सामाजिक सञ्जालकै रूपमाबाट सुरुमा मैले भाग्य न्यौपानेको हेरेको थिएँ, उहाँबाट पनि मैले केही कुरा हेरेको थिएँ, मलाई पनि लाग्दथ्यो यो हुन्छ र जस्तो पनि लाग्थ्यो, तर त्यहाँ धेरै कुराहरू आयो। जस्तो इन्द्रेणी भन्नेमा पनि उहाँले त्यो प्रस्तुति दिनुभयो। जस्तो हेर्नुहोस्, एउटा कुरा अर्को यही विषयमा मैले यहाँनिर जोड्नै पर्छ, त्यो बिजय शाही भन्ने बित्तिकै एउटा दूर दराजको त्यो अनकन्टार ठाउँ, हेर्नुहोस् आज त्यहाँनिर जीवन जल नपाएर वर्षाका कैयौँ व्यक्तिहरूको मृत्यु हुन्छ। त्यो पखालाका कारण यो बर्सातको समयमा धेरै मान्छेको मृत्यु भएको समाचार तपाईँ हामीले सुन्दै आएका हौँ, भोग्दै पनि देख्दै आएको, त्यो ठाउँबाट आएको एउटा केटा हो। त्यसैले पनि यो युवाको प्रश्नमाथि उठाउने होइन। जसरी अहिले रिपोर्टर्स क्लबभित्र सञ्चारकर्मीहरूको घेराबन्दीमा पर्यो भनेर मेरो भाषामा त घेराबन्दी भन्छु म, किनभने कुनै पनि चिज
त्यो घेराबन्दी भएको थियो त, त्यहाँ प्रश्नहरू राखिएको थियो नि।
होइन प्रश्न राख्न पाइन्छ क्या, तर यहाँ हेर्नुहोस् न प्रश्न कस्तो किसिमको प्रश्न। त्यहाँनिर एउटा अर्को अभियन्ता आयो पुण्य गौतम।
ओहो,
पुण्य गौतमले आफूलाई पिएचडीको होल्डर भन्छन्, त्यहाँ किताब ठुला ठुला किताब बोकेर दौडे। के म पुण्य गौतमलाई प्रतिप्रश्न गर्न चाहन्छु? उनले भन्न सक्छन् भागवतको कुनै कुनै अध्यायको बारेमा उनले टिप्पणी गर्न सक्छन्? उनलाई म बिचको सोध्छु।
उहाँले भन्नुभएको छ 99.9% चाहिँ म त्यो सक्छु भन्नुभएको छ।
हे उहाँले दिएको उदाहरण मैले पनि सुने, कुनै राष्ट्रपतिका नाम लिनुहुन्छ, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प अनि त्यसपछि भारतको प्रधानमन्त्री भनेर यसरी जसरी नरेन्द्र मोदी, यी आदि हामीलाई पनि कण्ठ छ नि, म त त्यस्तो दावा गर्दिनँ तर पनि मलाई पनि कण्ठ छ, त्यसैले त्यो कण्ठस्थ कुरा होइन।
गरुड पुराण त बोकेरै हिँड्नु भएको छ उहाँले।
ए बाबा, गरुड पुराण भन्ने बित्तिकै गरुड पुराणको आचरणमा बस्नु भएको छ पुण्यजी। गरुड पुराणकै आचरणमा बस्ने भने कसैको विषयमा दखल राख्न पाइँदैन। गरुड पुराण भनेको हाम्रो शास्त्रीय रूपमा सुन्नुभयो भने त्यो मृत्युको समयमा जसले हामी शोकको समयमा बसेको बेलामा सुन्ने चिज हो कि गरुड पुराण खेलौना चिज हो, जहाँ मन लाग्यो त्यहीँ लगेर फलाक्ने चिज हो गरुड पुराण। गरुड पुराण भनेको एउटा शास्त्रीय विधि छ, त्यसको विधान भनेको हामीले के भन्दाखेरि हामी हाम्रा कोही व्यक्तिको मृत्यु भएको बेलामा हामी क्रियामा बसेका छौँ भने त्यो 3 दिनबाट त्यसको 10 दिनभित्र सकिसक्नुपर्छ, त्यसको शास्त्रीय विधि विधानहरू छन्। त्यो केही गरुड पुराण भनेको बोकेर हिँड्ने चिज हो, उसले जतिखेर जहाँ मन लाग्यो त्यहीँनिर गएर गरुड पुराण फलाक्ने, त्यो जस्तो उहाँले सजिलो मान्नुभएको थियो होला कसैको लागि, अहिले बागमतीमा गएर यसो माथिबाट सेतो कपडा बेरेर कात्रो बेरेर जस्तो गरेर उहाँले गएर कसैको दागबत्ती दिएको जस्तो सजिलो चिज हो, कसैको अस्तु बजाएको जस्तो सजिलो चिज हो। गरुड पुराण बोक्नु नै उहाँमा आफूमा कमजोरी हो, किनभने गरुड पुराणको पनि विधि विधान छ। जस्तो सामान्य कुरा हेर्नुहोस्, तपाईँको जन्म मेरो बारेमा जस्तो जन्मको एउटा भनाइ छ नि, हाम्रो जन्ममा टिपोट भएको चिज पनि जुन बेला खोल्नुहुन्न भन्ने एउटा शास्त्रीय विधि विधानहरू छन्। ती विधानहरूले गर्दा जस्तो तपाईँले आज एउटा अर्को कुरा पनि यहाँको विषय खोलिहालौँ, जसरी शास्त्रीय रूपमा विधि विधानसँग रहेर गरिने कुराहरू तपाईँले मलाई मन लाग्यो भन्दैमा के म ब्यासमा जतिखेर पनि ब्यासमा बस्न सक्छु? त्यसैले गरुड पुराणको एउटा नीति छ। गरुड पुराण मात्र होइन, यहाँ अरू शास्त्रहरू पनि छन्, ती शास्त्रको बारेमा के पुण्य गौतमले क्लियर गर्न सक्छन्? त्यसैले गर्दाखेरि यी हल्का हुनको लागि चर्चामा
थाहा छैन, पुण्य गौतमसँग त्यो क्षमता छैन, त्यो किसिमको अध्ययन छैन।
के बाबा मैले अहिले प्रश्न गरिरहेको छु। हेर्नुहोस् सन्दीपजी, यहाँलाई प्रश्न मेरो के हो भने पुण्य गौतमसँग क्षमता छ छैन? पुण्य गौतमले यो कुरा बुझ्नुपर्छ। पुण्य गौतमसँग क्षमता छ भन्नेमा कसैको स्वास्नीलाई गएर मिलाउने, कसैको घर झगडाभित्र छिर्ने, कसैको सम्पत्तिमाथिको आघात पुर्याउने, कहीँ गएर कसै किसिमका विभिन्न किसिमका गतिविधि गर्ने। अहिले त मैले देखिरहेको छु उहाँ सामाजिक सञ्जालमा प्रहरीले बोलाउने बित्तिकै भाग्नुहुन्छ, उहाँ कुद्नुहुन्छ, कति रमाइलो खेल भइरहेको छ। अस्ति भर्खरै साउनको 1 गते लुतो फाल्न पनि तम्सेर आउनु भएको थियो के अरे पशुपतिमा, मैले देखाएको थिएँ सामाजिक सञ्जालमा। उहाँलाई प्रहरी जाने बित्तिकै उहाँले होइन मलाई नछुनुहोस्, नेपालको संविधानले त मलाई यो छ, यो ढ्याङ्ग्रो ठोक्ने बेला होइन, नाङ्लो ठटाएर अनि अर्को चिज के देखाउन खोजेको जस्तो प्रविधि उहाँसँग विकास हुँदैछ। माइतीघर मण्डलामा कुदेको जस्तो होइन, प्रहरी उहाँसँग पछाडि देखिँदैन नि, मैले सामाजिक सञ्जालबाट देखेको। त्यसैले पुण्यजीलाई मेरो आग्रह छ, पुण्यजी तपाईँ आफू विद्वान हुनुहुन्छ भन्ने प्रयास गर्नुहुन्छ भने तपाईँभन्दा हजार विद्वानहरू पनि यो सडकमा छन् र तपाईँसँग यो समाजमा तपाईँ आउनुहोस्, तपाईँसँग हामी खुला रूपमा हामी पनि बहस गर्न सक्छौँ। तपाईँले तर्क गरेर होइन, तपाईँले तर्कसँग यो बिजय शाहीको प्रश्न होइन। बिजय शाही उहाँलाई त छटपट्टि हुन्छ, कहिले त ज्ञानेन्द्र शाहीसँग गएर उहाँ जोडिनुहुन्छ, कसैले के कुरा गर्नुहुन्छ, सबैको आफ्नो भूमिका छ, सबैको आफ्नो then छ। यो कारणले गर्दाखेरि यहाँनिर पुण्य मात्र यहाँनिर यो देशको लागि सबै अभियन्ता होइन। पुण्य के हो केवल भन्दाखेरि कसैको ब्यानर भेटियो भने मैले यहाँनिर अर्को पनि पुण्यज्यूलाई यही मार्फत म उहाँलाई सन्देश दिन चाहन्छु, सुन्नुहोस् एउटा कुरा, किन पुण्य गौतमले ट्याक्सी आन्दोलनमा गएर बोलिदिँदा त्यो ट्याक्सी आन्दोलन स्थगित भएको घटना छ। त्यसरी पुण्य गौतम तपाईँले गर्न खोजेको गतिविधि भनेको तपाईँले यो तपाईँ आफू विद्वान हुनुहुन्छ हुनुहुन्न त्यो अर्को कुरा हो। पिएच होल्डर भाइ यतिखेर झन्डै 400 भन्दा बढी त्रिभुवन विश्वविद्यालयमा लाइन लाएर बस्नु भएको छ। हामीसँग धेरै साथीहरू हुनुहुन्छ होला, भोलि हामी पनि पढ्दै जाउँला अथवा त्यो कुरा हो, हामीले पनि त्यही त्रिभुवन विश्वविद्यालयबाट हामीले पनि पढेका हौँ, तर हामीलाई घमण्ड छैन। हामी एउटा कम्तीमा पनि अरू कुनै आयो भने यसलाई सम्मान गर्न सिक्नुपर्छ, सम्मान गरिनुपर्छ। र बिजय शाही आज दूरदराजबाट आएको उसको बारेमा अनुसन्धान होला, भोलि कमजोर रह्यो भने
ठ्याक्कै यहाँ नि हिन्दू धर्म पनि जोडिएर आउँछ धार्मिक प्रसङ्ग होइन। महाभारतको किताब त्यो पाना पल्टाउन मात्रै 1 घन्टा लाग्छ, बिजय शाहीले चाहिँ कसरी 10 मिनटमा त्यो सबै कण्ठ गर्न सके भनेर पुण्य गौतमले प्रश्न उठाउनु भएको छ नि, के लाग्छ यहाँ?
के बाबा मलाई एकदम हाँस उठिरहेको छ। हेर्नुहोस् कस्तो कुरा भने इन्द्रेणी जुन कार्यक्रम आइरहेको छ यतिखेर कृष्ण गणेशजीले चलाइरहनु भएको जुन इमेज टेलिभिजनबाट प्रसारण भएको टेलिभिजनको कार्यक्रममा उहाँले के गर्नुभयो, के सञ्चारकर्मी भनेका ती दुई चारजना क्यामेरा बोकिदिएका सञ्चारकर्मी हुन्, अरू कसै सञ्चारकर्मी होइनन्। उनले त्यहाँ प्रसारणमा भनेका छन् महाभारतका, उनीहरूले पाना पानाका लागि लेखी समेत लिएका छन्, त्यो कुरामा उनी कन्ठस्थ त्यहाँ उनी सफल भएका छन्। त्यसैले गर्दा कसैको क्षमतामाथि प्रश्न गर्नुभन्दा अगाडि त्यो बारेमा के हो त्यो पनि बुझ्नुपर्छ। अनि अब यता कता अहिले तपाईँले सामाजिक सञ्जालमा देखेँ, यता कता के भन्दा पुण्य गौतमले मैले त सकिनँ अब हारेँ रे भन्ने कुरा लेखेँ, हो झुटो हो कि अथवा के हो मलाई थाहा छैन। तर पनि हेर्नुहोस् पुण्यजी जस्ता यस्ता व्यक्ति प्रविधि विकास हुन थाल्यो भने यहाँनिर आउने नयाँ प्रतिभाहरूमाथि आघात पर्छ। किनभने दूरदराज उहाँले भन्नुभएको छ सुर्खेत भन्नुभएको छ, जाजरकोट भन्नुभएको छ, त्यसै गरी रुकुम भन्नुभएको छ उहाँले, त्यसै गरी अन्य क्षेत्रहरूमा पनि म दूरदराजमा यो मैले सिकेको चाहिँ फर्मुला म सिकाउन तयार छु भनेर आएपछि त्यो फर्मुला के हो हामीले हेर्नु पर्दैन।
तपाईँले भेट्नुभयो?
कसैले मैले क्यामेरा बोकेर एकछिनमा गएर मैले सबै कुरा बुझाउनु पर्छ भन्ने जरुरी छ?
पक्कै पनि
मलाई बुझाउनु पर्ने कुनै जरुरी छैन। अहिले भर्खरै मात्र प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठले भन्नुभयो नेपालमा युट्युबहरू भनेको त अचम्म छ। मैले अर्कै एउटा किताब भर्खरै मात्र एउटा किताब पढेको थिएँ जहाँ भन्नुभयो भर्खरै मात्र रुकुमको घटनाकै विषयमा हामी पढ्यौँ। मैले एउटा यो प्रेस काउन्सिलले प्रकाशित गरेको एउटा पुस्तक रहेछ, त्यो पुस्तकमा भनिएको रहेछ युट्युबले नै गर्भ बोकाइदियो, अब त सुषमाको गर्भको डिएनए परीक्षण पनि युट्युबले नै गरिदिने हो कि भन्ने प्रश्न आएको छ। त्यसैले
पक्कै पनि त्यो विकृति विसङ्गति छ, त्यो हट्नै पर्छ।
होइन, मैले भने विकृति विसङ्गतिको पनि पराकाष्ठ नाग्दैछ। कुनै व्यक्तिलाई अनुसन्धान गर्ने अधिकारी बन्दैछ आजका हामीका सामाजिक सञ्जाल चलाउनेहरू। उहाँ भन्नुहुन्छ यसलाई नियन्त्रण गर्नको लागि एउटा अङ्ग बनिरहेको छैन, नियन्त्रण गरिनुपर्छ। अहिले सुषमा त एउटा प्रतिपात्र मात्र हुनसक्छ, अरू धेरै घटनाहरू छन् जसलाई जे मन लाग्यो, जसलाई जे लेख्न मन लाग्यो लेख्ने, अनि लेखिसकेपछि अनि साइबर विरोधहरू मेरो अधिकार क्षेत्र होइन, अनि प्रेस काउन्सिल गयो मलाई त अधिकारै तोकिएको छैन। वाइ अब चरित्रको विषय हामीले के अब सामाजिक सञ्जालमै आउनु पर्ने, कसले कति फलाक्न सक्ने भन्ने एउटा ग्रुप बनाउने। अब त्यसैले गर्दा यो विकृति विसङ्गतिको लागि पनि जिम्मेवार हुनुपर्छ। पुण्यको यसैको पात्रको एउटा खलल पात्रको रूपमा विकास हुन खोज्दैछन्।
अब तपाईँले भेट्नुभयो बिजय शाहीलाई, कुराकानी भयो, सम्पर्क भयो,
होइन, मैले भने म बिजय शाहीको यस मैले अहिले पनि भन्दैछु, म बिजय शाहीलाई यतिखेर तपाईँहरू जस्तै सामाजिक सञ्जालबाट जो मैले देखेको हुँ, उनीसँग मेरो प्रत्यक्ष भेटघाट भएको छैन।
संस्थाले भेट्यो?
म उनको पक्षबाट वकालत भन्दा पनि के भन्दा उनीसँगको एउटा प्रतिभा छ, त्यो प्रतिभाको सम्मान गरिनुपर्छ भन्ने व्यक्तिको रूपमा म छु। म विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्षको रूपमा भन्दाखेरि त्यो युवा जस्तो त्यो दूर युवाले जुन प्रस्तुति दिने प्रयास गरिरहेका छन्, त्यो युवाले गरेको कार्यहरू भनेको निश्चय नै त्यसको सम्मान गरिनुपर्दछ भन्ने मात्र मेरो जोड हो।
अब यतिखेर केही भन्न चाहनुहुन्छ? पुण्य गौतमले त विरोध गरिरहनु भएको छ, विभिन्न आलोचनाको विषयहरू लजिकली जुन प्रस्तुत गरिरहनु भएको छ, 1 2 3 नम्बरमा यो कारणले चाहिँ बिजय शाही गलत हो भनेर मिडियामा सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आउनु भएको छ नि, भन्नुभयो।
ए बाबा, मैले अघि पनि यहाँलाई भने बिजय शाही गलत छ भनेर भन्ने आधार चाहिँ पुण्य गौतमसँग कुन चाहिँ त्यस्तो यन्त्र छ के? त्यस्तो यन्त्र छ भने अहिले कोरोना छ कि छैन भनेर नाप्नको लागि गाडी गाडीमा पठाइदिउ न, पुण्य गौतमले नापिदिन्छन् होला नि त, नाप्ने क्षमता छ पुण्य गौतमसँग। पुण्य गौतमले त्यो बिजय शाहीको परीक्षा लिने को हो त्यो हैसियत? पुण्य शाहीलाई कसरी हुन्छ?
हैसियत छैन पुण्य शाही?
त्रिभुवन विश्वविद्यालयको एउटा विद्यार्थी, त्रिभुवन विश्वविद्यालयको आज पिएचडी गर्नको लागि होल्डर, त्यो एउटा विद्यार्थीले ऊ अहिले प्राध्यापक होइन के? उसले प्राध्यापक मात्र भएर परीक्षा गएको लागि त्यो एउटा परीक्षा समिति बन्छ, यो परीक्षा भोलि छानबिन गरौँ, त्यसको छानबिन गर्ने निकाय होला। बिजय शाही दोषी रह्यो भने उसलाई प्रचलित ऐन कानुन अनुसार कारवाही गर्न सक्ने आधारहरू होला, भोलि कारवाही होला, सरकारले कारवाही गर्ने कुरा हो नि। यतिखेर पुण्य गौतमलाई के झटारो पर्यो, के किताब बोकेर 6-7 वटा किताब बोकेर छटपट्टि भएको छ उसलाई। त्यो छटपट्टि बन्नुपर्ने कारण चाहिँ के? के बिजय शाहीको कुनै कुरा हुनै सक्दैन कि बिजय शाहीले कुनै चिज गर्नै सक्दैन? यस्ता कुराको प्रविधि विकास हुन थाल्यो भने नेपाली युवाहरूले भोलि कुनै किसिमका नयाँ कार्यहरू गर्नको लागि एकबार पुण्य गौतमलाई सोध्न जाउँ कि भन्ने मानसिकता बन्न सक्छ। त्यसैले हामीले यी कुराहरूको लागि पुण्यजीलाई मैले यतिखेर यहीँबाट भनिरहेको छु, पुण्य यतिखेर सुध्रिएनन् भने पुण्यको हेर्नुहोस्, हामीले विगतमा देखाएको छौँ, लडेर भत्रक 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 भनेर अस्पतालमा रोगी होइन भने जस्तो दिनहरू तिनलाई भोलि युवाहरूले त्यही अवस्थामा पुर्याउन सक्छन्। होसियार हुनुपर्छ, किनकि हेर्नुहोस् युवाले आफ्नो प्रस्फुटन धेरै माध्यमबाट दिन्छन्। तपाईँलाई पनि निवेदन थाहा होला, जस्तो हेर्नुहोस् काठमाडौँको कपन्ड ठिमीको बोडेमा हेलिकप्टर बनाएर उडाउन खोज्ने युवाले उडाउन नपाएर खेतमा सडेका घटनाहरू पनि हाम्रा बिचमा छन्। त्यसैले यी कुरा पनि बुझौँ। त्यसैले यहाँ कसैले केही गर्छु भनेर आयो भने खुट्टा टान्न सकिँदै सकिँदैन, भोलि त्यो पो लाइट आयो भने त मेरो दिन सकियो नि। यो गतिविधिको कारणले उपज हो भने सुध्रिनुपर्छ। अभियन्ताका नाममा आफूलाई म चाहिँ यो अभियन्ता हुने र नेकपाको नेता, भाइ नेकपाको नेता, उहाँलाई पुण्यजीलाई सोध्न जान्छु, उहाँ कुन पार्टीको सदस्य हो, नेकपामा कुन तहमा हुनुहुन्छ उहाँ, मलाई थाहा छैन। नेकपाको उनी कुनै तहका सदस्य मात्र होइन, उनी पार्टीसँग पनि छैनन्। हिजो थिए होलान् कुनै समय, तर अहिले उनी कुनैमा छैनन्। किनकि हामी पनि राष्ट्रवादीको हिसाबले हिजो यो सरकारलाई सघाएका मान्छेहरू हौँ। हामीले पनि बुझेका छौँ को मान्छे कहाँनिर के कति छन् भनेर बुझेका छौँ। त्यसरी पुण्यले जसलाई संसारलाई एउटा एक किसिमको एउटा पर्दा लगाउने प्रयासको रूपमा आएर आज बिजय शाहीलाई प्रयोग गर्ने जुन प्रयास गर्दैछन्, खबरदार पुण्य आफू सुध्रिनुपर्छ। पुण्य गौतमले जाँच्ने यन्त्र बोकेको भए आज गएर यो सरकारको जाँच्ने प्रयास गरोस्। यतिखेर कुनै छैन, जतिखेर जसको मञ्च पाए त्यहाँ जाने उफ्रिने पुग्ने त्यही। अनि एउटा उनको भनाइ नै छ नि, चारवटा ल्याङ्ग्वेज, त्यो कण्ठस्थ गर्ने होइन, कण्ठस्थ सबैलाई आउँछ नि। त्यस कारणले मेरो 4 वर्षको छोरोलाई गएर सोध्नुभयो भने धेरै कुरा भनिदिन्छ, ए भ्रष्टाचारी, ए भ्रष्टाचारी नेता यिनले देश बिगारेको भन्छ। त्यसैले त्यो कुरा नारा लाउन सजिलो छ, तर गर्नको लागि व्यवहार उतार्न गाह्रो हुन्छ। यो कुरा पुण्यजीले बुझ्नुपर्छ।
हुन्छ, अब हामी ठ्याक्कै अन्तिम अन्तिममा छौँ। आगामी दिनमा पनि जसरी यसरी विकृति विसङ्गतिको बारेमा विरोधमा चाहिँ आवाज उठाइरहँदाखेरि चाहिँ कस्तो पहल कदमी रहन्छ होला यहाँको?
होइन, हामी निश्चय रूपमा हामीले के भनेका छौँ भन्दा हामी सनातन हिन्दू धर्म संस्कृति संरक्षण सम्वर्धनको अभियानमा जुटेको एउटा अभियन्ताका हिसाबले मात्र नभएर यो देशको जस्तो सीमाको विषयमा आयो, यो देशको भूमिको विषयमा आयो, यो देशमा रहेको व्याप्त भ्रष्टाचारको विषयमा आयो, ती सबैमा हामीले खबरदारी गरेका छौँ, गर्छौँ। हामी हाम्रो आफ्नो रक्षार्थको लागि र यो मुलुक समृद्ध बनाउनको लागि हामी अग्रसर हुन्छौँ। हामी कुनै दल वा कसैको झन्डा बोकेर कुनै दलको पार्टीको सदस्य हुँ वा म पार्टीको नेता हुँ भनेको पनि छुइनँ र म कुनै पार्टीसँग आबद्ध पनि छुइनँ। त्यसै कारणले पनि यो कुरा बुझौँ, यो देश नेपाल रहे हामी नेपाली रहन्छौँ, नेपाली नरहे कहाँ पो नेपाल खोजौँला। त्यसैले यति भन्दै तपाईँले मेरो भनाइ सम्प्रेषण गर्ने मौका दिनुभयो, यसका लागि म यो चाहिँ इन्द्रेणी खबरलाई विशेष विशेष आभार व्यक्त गर्दै सन्दीपजी र क्यामेरा पर्सनजीलाई पनि विशेष धन्यवाद दिँदै हाम्रा कुराहरू यहाँहरूले मार्फत सबैलाई पुर्याइदिनु भयो। विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूले पनि यस्ता भ्रमपूर्ण आधारमा हुन त पुण्यजीलाई चिनिसक्नु भएको छ। अहिले मैले अन्त्यमा फेरि एकपटक भन्नै पर्छ, पुण्यजीलाई चिन्नु पनि भयो होला, केही मान्छेले पुण्यजीलाई बाहिरबाट पठाएको पैसा हरायो भनेर ठुलो उत्पात मच्किएको थियो। त्यसैले त्यस्ता प्रविधिका पछाडि नलाग्न अनुरोध गर्दै प्रतिभाको लागि जुन घाँटी निमोट्ने काम पुण्य जस्ता पात्रहरूबाट हुन थाल्यो भने खबरदार ती पुण्य तिम्रा पनि दिन सुरु हुन्छ। तिमीले हिजोको करतुत हामीले बिर्सेका छैनौँ। यति भन्दै सबैलाई धन्यवाद।